सो हेलो एभ्रिवान, आज हामी केमिकल रियाक्सनको फोर्थ पार्टमा छौँ। थर्ड पार्टमा हामीले कम्बिनेसन रियाक्सन र डिकम्पोजिसन रियाक्सनको बारेमा डिटेलमा हेरेका थियौँ। यो भिडियोमा हामीले डिस्प्लेसमेन्ट रियाक्सन कभर गर्छौँ है त। सो डिस्प्लेसमेन्ट रियाक्सन कभर गर्नुभन्दा पहिले म तिमीहरूलाई रिएक्टिभिटी सिरिज सिकाउन गइरहेको छु है त। कुन चाहिँ मेटलको भन्दा बढी रिएक्टिभ छ त्यसको लागि हामीले 10 क्लासमा केही इलिमेन्ट्सहरू चाहिन्छ। सो त्यो इलिमेन्ट्सहरू हामी यहाँ हेर्छौँ। रिएक्टिभिटी सिरिज भनेको कुन चाहिँ माथिको इलिमेन्ट्सहरू तिम्रो तलको इलिमेन्ट्सहरूभन्दा के हुन्छ त बढी मेटालिक हुन्छ है त, बढी रिएक्टिभ हुन्छ, यसरी बुझ है त। सो जसरी हामी तल आउँछौँ रिएक्टिभिटी तिम्रो घट्दै जान्छ, जसरी हामी तल आउँछौँ रिएक्टिभिटी तिम्रो घट्दै जान्छ है त यो सिरिजमा। सो हेर त, यो सिरिजलाई अब कसरी याद गर्ने त? सबभन्दा बढी रिएक्टिभ हाम्रो कुन हुन्छ त? पोटासियम हुन्छ, त्यसपछि हाम्रो सोडियम हुन्छ, त्यसपछि क्याल्सियम हुन्छ, त्यसपछि म्याग्नेसियम हुन्छ, त्यसपछि एल्युमिनियम हुन्छ, त्यसपछि कार्बन हुन्छ है त। सो अब यसलाई कसरी याद राख्ने त? यसलाई याद राख्नको लागि हामीसँग सिम्पल ट्रिक छ। जसरी हामीले नेमोनिक्स बनाएर डायटोमिक एटमले याद गरेका थियौँ त्यस्तै हामीले यसलाई पनि याद गर्छौँ है त। सो ल हेर, please stop calling me a careless zebra, instead try learning how copper saves gold. कसरी पढ्ने त? Stop calling me a careless zebra, instead try learning how copper saves gold. ल फेरि भन त, यसलाई कसरी याद गर्ने? Instead calling me a careless zebra, try learning how copper saves gold. यति मात्र छ, यति याद गरे तिम्रो पुग्छ है त। सो ल हेर, पीबाट तिम्रो पोटासियम, पोटासियमको सिम्बल के, यस स्टपको यसबाट तिम्रो सोडियम, सीबाट यहाँ क्याल्सियम, यमबाट तिम्रो म्याग्नेसियम, एबाट एल्युमिनियम, सीबाट कार्बन, जेडबाट तिम्रो जेब्रा, आईबाट तिम्रो आइरन, यसको सिम्बल पनि हेर है, एफइजेडएन सिम्बलहरू छ। टीबाट तिम्रो टिन, टिनको सिम्बल तिम्रो एसटी हुन्छ, यलबाट तिम्रो लिड, यसको सिम्बल पिबी, यचबाट तिम्रो हाइड्रोजन, यसको सिम्बल एच तिमीलाई थाहा छ, सिओबाट कपर, यसको सिम्बल सियु, यसबाट तिम्रो सिल्भर, यो तिम्रो एजी, गोल्डबाट तिम्रो एयु। सो हेर त, गोल्ड तिम्रो सबभन्दा तल छ, यसको भन्नुको अर्थ के त? गोल्ड तिम्रो सबभन्दा कम रिएक्टिभ हुन्छ, लेस रिएक्टिभ मेटल हुन्छ है त। सो त्यही भएर गोल्ड हाम्रो जुन हुन्छ, गोल्ड, सिल्भर र कपरहरूको अर्नामेन्ट्सहरू बनाइन्छ कि बनाइँदैन? हो, तिनीहरू हावासँग पानीसँग छिटो रियाक्सन गर्दैन, तिनीहरू लेस रिएक्टिभ मेटलहरू हुन्छ। ल हेर त, जति टपको एलिमेन्ट छ त्यो चाहिँ तिम्रो तलको एलिमेन्टहरूभन्दा बढी रिएक्टिभ छ। जस्तै मैले तिमीले सोधेँ म्याग्नेसियम र एल्युमिनियममा कुन चाहिँ बढी रिएक्टिभ, सो म्याग्नेसियम तिम्रो बढी रिएक्टिभ मेटल है त, मेटल एल्युमिनियमभन्दा। अनि मैले तिमीले सोधेँ आइरन रिएक्टिभ कि copper reactive, obviously iron reactive. So हेर, अब यो म तिमीहरूलाई किन सिकाएँ त? अब कुन चाहिँ मेटलले कुन चाहिँ अर्को मेटललाई हटाएर आफू त्यहाँ बस्न सक्छ त? सो ल हेर त, जब सपोज मान एउटा स्कुल छ, स्कुलमा एउटा टिचर छ जो चाहिँ सुरुदेखि पढाइरहेको थियो र इफ त्यसको त्यो पढाउने टिचरभन्दा अर्को कुनै राम्रो टिचर आयो भने स्कुलवालाले के गर्छ? त्यो पहिलादेखि पढाइरहेको टिचरलाई नयाँ आउने टिचर जसलाई चाहिँ बढी एक्सपिरियन्स छ, बढी नलेज छ, त्यससँग के गरिदिन्छ? रिप्लेस गरिदिन्छ। सो सेम त्यस्तै हामीले डिस्प्लेसमेन्ट रिएक्सनमा पनि यस्तै पढ्छौँ। पहिलाबाट एउटा रिएक्टेन्ट हुन्छ, त्यसमा हामीले अर्को रिएक्टेन्टसँग रिएक्ट गरायो भने यससँग भएको जुन आफ्नो एटम थियो, पहिलाको एटम थियो, त्यसलाई रिप्लेस गर्छ, पहिलाको एटमलाई रिप्लेस गरेर नयाँवाला आएर बसिदिन्छ। सो हेर है, अब हामी डिस्प्लेसमेन्ट रिएक्सन पढ्छौँ। कुन चाहिँ मेटलले कुन चाहिँ मेटललाई रिप्लेस गर्न सक्छ, कुन चाहिँ बढी पावरफुल छ, त्यसको लागि म तिमीहरूलाई यो सिरिज सिकाइदिएँ। सो यो सिरिजहरू याद गर है त। सो अब यसको हेल्पले हामी डिस्प्लेसमेन्ट रिएक्सन मजाले बुझ्न सक्छौँ। सबभन्दा सुरुमा डिस्प्लेसमेन्ट रिएक्सन भनेको के हो त? One atom or radical of one reactant is replaced by another radical of another radical or atom of other reactant. So हेर, हामीसँग दुईटा रिएक्टेन्ट छ, ठिक छ। एउटा रिएक्टेन्ट हाम्रो ए छ, अर्को रिएक्टेन्ट हाम्रो बिसी छ। यो बी र सी को जोडी मिलेको थियो, ठिक छ, बी र सी को जोडी मिलेको थियो। सी तिम्रो स्टुडेन्टहरू भयो, बी तिम्रो जो पुरानो टिचर भयो।
सो अब हेर, ए तिम्रो एकदम नयाँ स्मार्ट टिचर आयो। सो स्कुलवालाले के गर्यो त? यो बी जुन टिचर थियो, यो बी जुन टिचर थियो स्टुडेन्टहरूलाई पढाइरहेको सी स्टुडेन्टलाई, एले बीलाई अब रिप्लेस गरिदिन्छ। सो ए रिप्लेस भयो, एसी बन्यो। अब नयाँ टिचरले स्टुडेन्टहरूलाई पढाउँछ र बी तिम्रो बिचरा अब बेरोजगार भयो, अनइम्प्लोइड भयो। त्यसरी तिमीले बुझ्न सक्छौ है डिस्प्लेसमेन्ट रियाक्सनको डेफिनेसन। सो अब हाम्रो यसमा दुई टाइपको डिस्प्लेसमेन्ट रियाक्सन हुन्छ, सिङ्गल डिस्प्लेसमेन्ट र डबल डिस्प्लेसमेन्ट। सो सिङ्गल डिस्प्लेसमेन्टमा के हुन्छ त? एउटा एटमले अर्को रिएक्टेन्टको कुनै एउटा एटमलाई रिप्लेस गरिदिन्छ र यहाँ कम्पाउन्डको फर्मेसन हुन्छ है त। सो पहिला हामी सिङ्गल डिस्प्लेसमेन्ट रियाक्सन हेरौँ। यो जुन एउटा कम्पाउन्ड छ बिसी भन्ने, यो जुन एउटा एलिमेन्ट छ बिसी भन्ने कम्पाउन्डमा बीलाई रिप्लेस गरिदिन्छ अथवा सीलाई रिप्लेस गरिदिन्छ। सो मैले अहिलेलाई बीलाई रिप्लेस गरेँ भने एसी बन्यो। यो किन रिप्लेस भयो त? हेर त, यो किन रिप्लेस भयो? बी तिम्रो यो सी भन्ने कम्पाउन्ड तिम्रो नन मेटल छ, यसको चार्ज नेगेटिभ छ, यसको चार्ज पोजिटिभ छ। अब यो कुन केसमा रिप्लेस गर्न सक्छ त? यो एले बीलाई कुन केसमा रिप्लेस गर्न सक्छ? यदि ए तिम्रो बढी पावरफुल छ, बढी पावरफुल भन्नुको अर्थ यसमा बढी मेटालिक क्यारेक्टर हुनु पर्यो, बढी रिएक्टिभ हुनु पर्यो, मोस्ट रिएक्टिभ मेटल हुनु पर्यो। बीको कम्पेयरमा ए चाहिँ बढी पोजिटिभ चार्ज सो गर्नु पर्यो, बढी रिएक्टिभ हुनु पर्यो, बुझिरहेछौ? सो त्यही भएर एले बीलाई रिप्लेस गरेर एसी बनायो अनि बी चाहिँ एक्लै बस्यो। अब हामी यो रिएक्टिभिटी सिरिजको हेल्पले यो सबै रिएक्सनहरूको प्रोडक्ट प्रिडिक्ट गर्छौँ। अहिलेसम्म हाम्रो मेन टार्गेट नै के छ त? कुनै पनि रिएक्सनको प्रोडक्टहरूलाई प्रेडिक्ट गर्न सक्ने। सो ल हेर, अब हामी स्टार्ट गरौँ। हेर है, जिङ्क छ र यो तिम्रो हाइड्रोजन सल्फेट, सल्फेटको चार्ज -2, हाइड्रोजन यसमा तिम्रो दुईटा छ, सो यसमा तिम्रो +2 चार्ज आयो। अनि जिङ्क हेर त तिम्रो मेटल छ कि छैन? छ। यसको चार्ज तिम्रो +2 हुन्छ। तिमीले चार्ज नथाहा भए पनि यो त तिमीलाई थाहा छ मेटल छ, जिङ्क तिम्रो मेटल छ। सो अब तिमीले खोज्नु पर्यो के यो जिङ्कले यो हाइड्रोजनलाई रिप्लेस गर्न सक्छ त? के रिप्लेस गर्न सक्छ? ल हेर त यहाँ हाइड्रोजन र जिङ्कको पोजिसन यहाँ हेर, हाइड्रोजन र जिङ्कको पोजिसन, हाइड्रोजन तिम्रो यहाँ छ, जिङ्क तिम्रो योभन्दा माथि छ। भन्नुको अर्थ हाइड्रोजनबाट बढी इलेक्ट्रोपोजिटिभ कुन छ त? बढी इलेक्ट्रोपोजिटिभ कुन छ त? जिङ्क छ। सो यसको अर्थ जिङ्कले तिम्रो हाइड्रोजनलाई रिप्लेस गर्न सक्छ। सो यहाँ के हुन्छ त? जिङ्क तिम्रो सल्फेटसँग बस्छ र हाइड्रोजन ग्यास तिम्रो एक्लै बस्छ। सो यसरी तिम्रो यो जिङ्कले हाइड्रोजनलाई रिप्लेस गरिदियो। सो र त ब्यालेन्स छ कि छैन? मेटलले पहिला हेर्ने, जिङ्क यहाँ एउटा, यहाँ पनि एउटा। अब त्यसपछि नन मेटललाई हेर, यहाँ सल्फर एउटा, यहाँ सल्फर एउटा, अक्सिजन यहाँ चारवटा, यहाँ पनि चारवटा, हाइड्रोजन यहाँ पनि दुईवटा, यहाँ पनि दुईवटा। यो तिम्रो ब्यालेन्स छ। यसलाई हामी जिङ्क सल्फेट भन्छौँ। त्यस्तै हेर क्याल्सियम अनि यहाँ फेरि हाइड्रोजन छ, यसलाई कसरी लेख्न सकिन्छ त? हाइड्रोजन र ओएच लेख है त। H2O भनेको तिम्रो हाइड्रोजन र OH हाइड्रोक्साइड रेडिकल मिलेर बनेको हुन्छ है त। सो क्याल्सियम तिम्रो प्लस चार्ज, यसको +2 चार्ज हुन्छ, हाइड्रोजनको +1, यसको तिम्रो -1 OH को। सो ल हेर, अब के यो क्याल्सियमले यो हाइड्रोजनलाई रिप्लेस गर्न सक्छ त? ल हेर त, हाइड्रोजनबाट क्याल्सियम तिम्रो त धेरै माथि छ भनेपछि क्याल्सियम हाइड्रोजनभन्दा एकदम धेरै पावरफुल भयो र त्यसले रिप्लेस गर्न सक्छ। सो रिप्लेस गरेर के बनाइदिन्छ त? Calcium hydroxide. अब यसको हाइड्रोक्साइडसँग क्याल्सियम गएर बसिदिन्छ। सो हेर त, क्याल्सियमको तिम्रो +2 चार्ज, OH को तिम्रो -1 चार्ज। सो कुनै पनि कम्पाउन्ड के गर्न खोज्छ? जिरो चार्ज, मेरो जिरो चार्ज होस् भनेर खोज्छ कि खोज्दैन? न्युट्रल बस्न खोज्छ। सो अब यसको जिरो चार्ज बनाउनको लागि के गर्नु पर्यो? यहाँ तिमीले दुईले मल्टिप्लाई गर्नु पर्यो र जोडिदिनु पर्यो। सो कुनमा तिमीले दुईले मल्टिप्लाई गर्यौ? OH मा तिमीले दुईले मल्टिप्लाई गर्यौ। सो यसरी लेख्नु पर्यो। यसलाई हामी क्याल्सियम हाइड्रोक्साइड भन्छौँ। यसलाई हामी के भन्छौँ त? क्याल्सियम हाइड्रोक्साइड, अथवा यसलाई लाइम वाटर पनि भन्छौँ, लाइम वाटर पनि भन्छौँ है त। लाइम भनेको CaO, CaO लाई वाटरसँग रियाक्ट गरायो भने तिम्रो क्याल्सियम हाइड्रोक्साइड बन्छ। क्याल्सियम हाइड्रोक्साइडलाई हामी लाइम वाटर भन्छौँ। त्यस्तै अब हामी यो तिम्रो ब्यालेन्स छ कि छैन? ब्यालेन्स छ है त। सो अब हामी यसलाई हेरौँ, अर्को रिएक्सन हेरौँ। Copper reacts with silver nitrate. अब यसमा के कप्परले एजीलाई रिप्लेस गर्न सक्छ। ल हेर, कपर तिम्रो यहाँ छ, एजी तिम्रो त्यसको तल छ। भन्नुको अर्थ एजी भन्दा कपर तिम्रो बढी पावरफुल छ, बढी रिएक्टिभ छ। सो ल यहाँ हेर, अब कपरले के गर्छ त? कपरले के गर्छ? कपर तिम्रो एजीको पोजिसनमा गएर बस्छ। सो कपर नाइट्रेट अथवा यसलाई यसको +1 चार्ज छ भने यसलाई तिमीले के पनि भन्न सक्छौ त? कपरको तिम्रो +1 चार्ज हुन्छ र कपरसँग तिम्रो +1 चार्ज हुन्छ र +2 चार्ज पनि हुन्छ। +1 चार्ज छ भने यसलाई हामी क्युप्रस भन्छौँ, +2 चार्ज छ भने यसलाई हामी क्युप्रिक भन्छौँ। सो यहाँ हेर, यहाँ अब तिमीले जुन लिए पनि पुग्छ। NO3को चार्ज -1, सिओको चार्ज तिमीले +1 ल्याऊ अथवा -2 ल्याऊ, यसको नेम चाहिँ तिम्रो फरक पर्छ। +1 लियौ भने तिमीले के भन्नु पर्यो? यसलाई क्युप्रस नाइट्रेट भन्नु पर्यो। इफ तिमीले यहाँ 2 लिइरहेछौ भने, इफ तिमीले कप्परको भ्यालेन्सी 2 लिन्छौ भने यहाँ तिम्रो 2 आउँछ, यहाँ तिम्रो 2 आउँछ, त्यसलाई के भन्नुपर्छ त? Cupric nitrate. So अहिले मैले तिमीलाई क्युप्रस नाइट्रेट बनाएर बताएँ। अनि के आउँछ? एजी तिम्रो एक्लै बस्छ। अब यो एजी किन एक्लै बस्छ त? एजी तिम्रो कम रिएक्टिभ छ, त्यही भएर। ल त्यस्तै अब अर्को इक्जाम्पल हेरौँ। क्लोरिन आयो है, क्लोरिन र सोडियम ब्रोमाइड छ। अब यो के क्लोरिनले हेर, क्लोरिन के छ हाम्रो? मेटल छ कि नन मेटल? क्लोरिन हाम्रो नन मेटल हो। क्लोरिनको आउटर मोस्ट सेलमा 7वटा इलेक्ट्रोन हुन्छ। सो यसको टेन्डेन्सी इलेक्ट्रोन गेन गर्ने छ। सो अब यो हेर, नन मेटल कम्पेयर गर्नु पर्यो है, किनकि क्लोरिन हाम्रो नन मेटल छ। सो नन मेटल यसमा कुन छ हाम्रो? यसको +1, यसको -1। ब्रोमिन हाम्रो नन मेटल छ। सो के क्लोरिन ब्रोमिन भन्दा बढी पावरफुल छ त? के क्लोरिन ब्रोमिन भन्दा बढी पावरफुल छ त? सो ल हेर त, ग्रुप 17 को एलिमेन्ट्सहरू तिम्रो के हुन्छ? Fluorine, chlorine, bromine. So अब यसमा कसले चाहिँ छिटो इलेक्ट्रोन लिन सक्छ त? कसको साइज ठुलो हुन्छ? कसको साइज ठुलो हुन्छ? ब्रोमिनको साइज ठुलो हुन्छ। ब्रोमिनको साइज ठुलो भयो भने बिआरको साइज ठुलो हुन्छ क्लोरिनभन्दा। अब यसको साइज ठुलो भयो भनेर त इलेक्ट्रोन लिनु छ, इलेक्ट्रोन लिनु छ भने कसले छिटो लिन्छ त? क्लोरिनले छिटो लिन्छ। सो तिम्रो रिएक्टिभ कुन चाहिँ बढी हुन्छ त? क्लोरिन। बढी पावरफुल कुन छ त? क्लोरिन। सो अब यो क्लोरिनले के गर्छ? बिआरलाई हटाइदिन्छ, भगाइदिन्छ र आफै गएर सोडियमसँग बस्छ। र तिम्रो बाँकी के भयो त? बिआर। यो तिम्रो डायटोमिक छ, त्यही भएर Br2 लेख्नु पर्यो। बुझिरहेछौ? सो एकदम सिम्पल छ। अब यसलाई ब्यालेन्स गर्नको लागि के गर्नु पर्यो? सो मेटललाई हेर पहिला, मेटल तिम्रो सोडियम, सोडियम यहाँ एउटा, यहाँ एउटा, ठिक छ। त्यसपछि नन मेटललाई हेर, यहाँ तिम्रो क्लोरिन दुईवटा छ, यहाँ एउटा छ, सो दुईले मल्टिप्लाई गरिहाल्ने। र यहाँ हेर त, अब नन मेटल ब्यालेन्स भयो। अब अर्को बाँकी के छ हाम्रो? ब्रोमिन पनि नन मेटल छ, ब्रोमिन यहाँ एउटा, यहाँ दुईवटा छ। सो यहाँ दुईवटा बनाउनको लागि यहाँ दुईले मल्टिप्लाई गर। सो हेर त, दुईले मल्टिप्लाई गर्ने बेला हाम्रो सोडियमको सङ्ख्या मिल्यो कि मिलेन? मिल्यो। यहाँ दुईवटा सोडियम, यहाँ पनि दुईवटा सोडियम, सो सबै ब्यालेन्स भयो। अब हाम्रो यो रिएक्सन हेर, Br2 plus KI। अब ब्रोमिन के छ हाम्रो? नन मेटल छ, हामीले हेरिसक्यौँ। र यो आयोडिन हेर, अब के यो ब्रोमिन आयोडिनभन्दा बढी पावरफुल छ त? के यो ब्रोमिन हाम्रो आयोडिनभन्दा बढी पावरफुल छ त? अब यसकै तल हाम्रो आयोडिन हुन्छ, फिर कल बाहर आई। अब यो म कसरी लेख्न सकिरहेको छु त? मलाई यसको सर्टकट ट्रिक्सहरू याद छ, नेमोनिक्सहरू याद छ, सबै ग्रुपको एलिमेन्ट्सहरू मलाई थाहा छ है त सर्टकट ट्रिकले। इफ तिमीहरूले कमेन्ट गर्यो यो भिडियोमा मैले भने त्यसको पनि सर्टकट ट्रिकहरू लगाइदिन्छु, कुन चाहिँ ग्रुपको एलिमेन्ट्सहरूलाई कसरी याद राख्ने सबै ट्रिक्सहरू बताइदिन्छु है त सबै ग्रुपको, इफ तिमीहरूले यो भिडियोमा कमेन्ट गर्यौ भने। सो अब हेर त, ब्रोमिन तिम्रो बढी पावरफुल छ, ब्रोमिनको साइज कम हुन्छ, आयोडिनको साइज धेरै हुन्छ। सो यो तिम्रो छिटो इलेक्ट्रोन लिन सक्छ, नन मेटालिक क्यारेक्टर। सो यसले के गर्छ? आयोडिनलाई रिप्लेस गरिदिन्छ। So potassium Br plus I two, किनकि डायटोमिक कुन कुन एलिमेन्ट्सहरू डायटोमिक हुन्छ? 7वटा हुन्छ, त्यो मैले थर्ड भिडियोमा भनिसकेको छु। सो गएर थर्ड भिडियो पनि चेकआउट गर डायटोमिक एलिमेन्टको लागि। सो अब यो तिम्रो ब्यालेन्स छ कि छैन? छैन। यहाँ पोटासियम एउटा, ठिक छ, यहाँ पोटासियम एउटा, नन मेटल हाम्रो यहाँ बिआर दुईवटा छ, यहाँ एउटा छ, सो यहाँ दुईले मल्टिप्लाई गर्ने। सो यहाँ दुईले मल्टिप्लाई गर्ने बेला पोटासियम त हाम्रो बिग्रियो, सो पोटासियम बिग्रियो भने यहाँ दुईले मल्टिप्लाई गर्ने, ब्यालेन्स भयो। सो यसरी तिमीले यो गर्न सक्छौ रिएक्सन्सहरू। अब म तिमीहरूलाई के सोधेँ त? अब म तिमीहरूलाई यहाँ दुईवटा रिएक्सन छ, तिमीहरूलाई सोध्छु है त, यो रिएक्सन पोसिबल छ कि छैन भनेर।
अब म तिमीहरूलाई सोधेँ सिल्भरलाई क्युप्रिक नाइट्रेट है, सिल्भरलाई क्युप्रिक नाइट्रेट, सिल्भरलाई क्युप्रिक नाइट्रेटसँग रियाक्ट गरायो भने, सिल्भरलाई क्युप्रिक नाइट्रेटसँग रियाक्ट गरायो भने के यो रियाक्सन गर्छ त? ल हेर, अब के हेर्नु पर्यो, सिल्भर र यो कप्परलाई कम्पेयर गर्नु पर्यो। सिल्भर पनि मेटल, कप्पर पनि मेटल। के सिल्भर हाम्रो कप्परभन्दा बढी पावरफुल छ त? सिल्भर यहाँ छ, कप्पर यसको माथि छ। सो कप्पर तिम्रो सिल्भरभन्दा बढी पावरफुल छ, कप्पर तिम्रो सिल्भरभन्दा बढी पावरफुल छ। छिर्नै दिँदैन, आफ्नो घरमा छिर्नै दिँदैन, पठाइदिन्छ यसलाई बाहिरबाट पठाइदिन्छ। सो यो रियाक्सन तिम्रो पोसिबल छैन। त्यस्तै क्लोरिनलाई पनि हेर त, क्लोरिन तिम्रो नन मेटल। अब फ्लोरिन, क्लोरिन र फ्लोरिनमा कम्पेयर गर्नु, कुन चाहिँ बढी रियाक्टिभ नन मेटल छ त, फ्लोरिन हो कि क्लोरिन? ल यहाँ हेर, फ्लोरिनको साइज कम हुन्छ, क्लोरिनको साइज धेरै हुन्छ। सो कसले चाहिँ छिटो लिन सक्छ? फ्लोरिनले छिटो लिन सक्छ। सो यो तिम्रो पावरफुल छ। सो यसमा पनि तिम्रो रियाक्सन हुँदैन। ठिक छ, बुझ्यौ? सो अब डिस्प्लेसमेन्ट रियाक्सनको जुनसुकै रियाक्सन गर्न सक्छौ, यो रियाक्टिभिटी सिरिज याद हुनु पर्यो र नन मेटलको रियाक्टिभिटी कम्पेयर गर्न आउनु पर्यो। रियाक्टिभिटी कम्पेयर गर्न आउँदैन भने तिमीहरूले मेरो क्लासिफिकेसन अफ एलिमेन्टको भिडियो हेर्न सक्छौ। सो अब यसबाट मैले तिमीहरूलाई लास्ट एउटा क्वेसन सोधेँ। अब तिमीले के गर, एउटा बिकरमा कप्पर सल्फेटको सल्युसन ल्याऊ, लिक्विड हुन्छ त्यो, कप्पर सल्फेटको सल्युसन ल्याऊ र त्यसमा के गर त, आइरन डुबाऊ, त्यो काँटी हुन्छ नि हाम्रो, हो त्यो काँटीलाई डुबाऊ र काँटीलाई डुबाएर एक रातिसम्म छोडिदेऊ, एक रातिसम्म त्यसलाई डुबाएर छोडिदेऊ। सो भोलि बिहान उठ्दाखेरि तिमीले के हेर्छौ त, तिम्रो आइरन जुन हुन्छ त्यसको कलर चेन्ज हुन्छ, आइरन जुन हुन्छ त्यसको कलर चेन्ज हुन्छ, त्यो तिम्रो ब्राउन कलरमा चेन्ज हुन्छ, कप्परको कलरमा चेन्ज हुन्छ। किन हुन्छ त? ल त्यो किन हुन्छ त? ल हेर, जब तिमीले बिकरमा कप्पर सल्फेट सल्युसन हाल्यौ र त्यसमा काँटीलाई डुबायौ, आइरनलाई डुबायौ, आइरनको सिम्बल एफई, त्यसमा के हुन्छ त, डिस्प्लेसमेन्ट रियाक्सन हुन्छ। आइरन तिम्रो कप्पर सल्फेटसँग रियाक्ट गर्छ। ल हेर त, आइरन र कप्पर यो दुवै मेटल छ कि छैन? सो के यो आइरन तिम्रो कप्परभन्दा बढी पावरफुल छ? के आइरन तिम्रो कप्परभन्दा बढी पावरफुल छ? कप्पर यहाँ छ तिम्रो, आइरन यहाँ छ, यस पावरफुल छ। सो के गर्छ यो? रिप्लेस गर्छ, रिप्लेस गरिदिन्छ, FeSO4 बनाइदिन्छ, FeSO4 बनाइदिन्छ। यो किन FeSO4 भयो? यसको पनि +2, यसको पनि -2, यो कम्बाइन गरेर FeSO4 बनायो र कसलाई हटाइदिन्छ त? कप्परलाई हटाइदिन्छ। सो यो कप्पर तिम्रो कहाँ गएर जम्मा हुन्छ त? यो कप्पर तिम्रो कहाँ गएर जम्मा हुन्छ त? यो काँटीमा गएर काँटीको वरिपरि जम्मा भइदिन्छ। सो त्यही भएर हामीले भोलि बिहान उठेर हेर्छौँ भने, काँटीलाई निकालेर हेर्छौँ भने त्यो तिम्रो क्युप्रिक ब्राउन कलरको देखिन्छ है त। सो यो तिम्रो बुकको एक्टिभिटीमा छ, यो पनि मैले सिकाइसकेँ तिमीहरूलाई। क्वेसन सोध्ने भनेको डिस्प्लेसमेन्टबाट यति नै हो। होप कि तिमीहरूले यो रिएक्टिभिटी सिरिजहरू याद गर्छौ। र अब हामी डबल डिस्प्लेसमेन्ट रियाक्सन पढ्छौँ है त। सो डबल डिस्प्लेसमेन्ट रियाक्सनको लागि पनि मैले यस्तो डेफिनेसन बनाइदिन्छु र इक्जाम्पलहरू हामी गर्छौँ है त। प्रोडक्ट कुन कुन प्रोडक्ट हुन्छ डबल डिस्प्लेसमेन्ट रियाक्सनमा, त्यो चाहिँ एकदम सिम्पल छ है त, एक्सचेन्ज अफर जस्तो, ठिक छ। तिम्रो साथीसँग दुईवटा कपी छ, तिमीसँग दुईवटा पेन छ। सो तिमीले के भन्छौ, ए साथी मसँग दुईवटा छ, तिमी एउटा मेरो पेन ल्याऊ र तिम्रो आफ्नो कपी मलाई देऊ। हो, यही सिचुएसन, सेम सिचुएसन हाम्रो डबल डिस्प्लेसमेन्ट रियाक्सनमा हुन्छ, ठिक छ। सो ल अब हामी डबल डिस्प्लेसमेन्ट रियाक्सनको बारेमा बुझ्छौँ है त। डबल डिस्प्लेसमेन्ट रियाक्सनमा के हुन्छ त? टु न्यू कम्पाउन्ड फर्मेसन, दुईटा नयाँ कम्पाउन्डको फर्मेसन हुन्छ। कसरी त? Mutual exchange of radicals or atom between two reactants. अब दुईटा रिएक्टेन्टको एटमहरू अथवा रेडिकलहरू एक आपसमा एक्सचेन्ज भएर अर्को दुईटा नयाँ कम्पाउन्डको फर्मेसन गराउँछ भने त्यस्तो टाइपको रियाक्सनलाई हामी के भन्छौँ? डबल डिस्प्लेसमेन्ट रियाक्सन भन्छौँ। अब यो कस्तो हो भन्दाखेरि एक्सचेन्ज अफर, अगाडि मैले इक्जाम्पल दिइसकेँ। ल हेर, तिमीहरूलाई बढी देरसम्म याद राख्ने इक्जाम्पल म दिइरहेको छु। ल हेर, ए भन्नेको साथी बी थियो, सी भन्नेको साथी डी थियो। अब यिनीहरूले के भने त, आऊ अब हामी आफ्नो साथीहरू एक्सचेन्ज गरौँ। र एक्सचेन्ज गर्यो भने के हुन्छ त, ए को साथी बी थियो, तर अब यो त हाम्रो मेटल छ, यसमा हाम्रो पोजिटिभ, यो नेगेटिभ, यो पोजिटिभ, यो नेगेटिभ। सो यसको पोजिटिभ यसको यो साथीको नेगेटिभसँग के गर्छ त, कम्बाइन गरिदिन्छ। सो एडी कम्पाउन्डको फर्मेसन हुन्छ। अनि यसको पोजिटिभ जुन सी थियो, बी एबीको नेगेटिभसँग बीसँग कम्बाइन गरेर सिडी बन्यो। यसरी सिबी बनाइदिन्छ। सो यसरी तिम्रो नयाँ दुईटा कम्पाउन्डको फर्मेसन भयो एक्सचेन्ज अफरबाट, म्युचुअल एक्सचेन्जबाट है त, एटमहरूको एक्सचेन्ज भयो। अब यसको इक्जाम्पल हेरौँ। सोडियम NaCl छ, यो तिम्रो पोजिटिभ, यो तिम्रो नेगेटिभ, यो तिम्रो पोजिटिभ, यो तिम्रो नेगेटिभ चार्ज हुन्छ, NO को पनि नेगेटिभ चार्ज हुन्छ। सो यसको पोजिटिभ यसको नेगेटिभसँग कम्बाइन गर्छ, यसको पोजिटिभ यसको नेगेटिभसँग कम्बाइन गर्छ, अनि के बनाउँछ त? NaNO, sodium nitride भनिन्छ यसलाई, सोडियम नाइट्राइड। अनि यो तिम्रो सिल्भर क्लोराइडको फर्मेसन हुन्छ। त्यस्तै ब्यारियम क्लोराइड, यो तिम्रो सोडियम सल्फेट छ। सो यसको यो तिम्रो प्लस चार्ज हुन्छ, यो तिम्रो माइनस चार्ज हुन्छ, यो तिम्रो प्लस चार्ज हुन्छ, यो तिम्रो माइनस चार्ज हुन्छ। सो हेर, अब यसको ब्यारियम यो यसको नेगेटिभसँग कम्बाइन हुन्छ, यो सोडियम यसको नेगेटिभसँग कम्बाइन हुन्छ। सो के बनायो? सोडियम क्लोराइड बनायो, अनि के बनायो? ब्यारियम सल्फेट बनायो। अब मैले त्यो रिएक्सनहरू यसरी गरेर यो 2 2 वाला गरिनँ है त, मैले धेरै प्र्याक्टिस गराइसकेको छु, तिमीहरूले आफै यो अब गर्न सक्छौ है त। सो अब हेर, लिड नाइट्रेट र पोटासियम आयोडाइड, यसमा पनि एक्सचेन्ज अफर जान्छ, यो तिम्रो पोजिटिभ हुन्छ, यो तिम्रो नेगेटिभ हुन्छ, यो तिम्रो पोजिटिभ हुन्छ, यो तिम्रो नेगेटिभ हुन्छ, यसको पोजिटिभ यसको नेगेटिभसँग, यसको पोजिटिभ यसको नेगेटिभसँग कम्बाइन गर्छ, अनि के फर्मेसन हुन्छ त? Lead iodide plus lead iodide plus lead iodide. अब यसको तिम्रो हेर है, लिडको भ्यालेन्सी तिम्रो +1 हुन्छ, लिडको भ्यालेन्सी तिम्रो के हुन्छ त? सरी, लिडको भ्यालेन्सी तिम्रो +2 हुन्छ, आयोडिनको भ्यालेन्सी तिम्रो 17 ग्रुपमा पर्छ, यसको -1 आउँछ। सो अब के गर्नु पर्यो? 0 बनाउनको लागि यसमा दुईले मल्टिप्लाई गर्नु पर्यो, भन्नुको अर्थ I2 गर्नु पर्यो। सो लिड आयोडाइड तिमीले यसरी लेख्न सक्छौ। अब बाँकी के रह्यो त? Potassium nitrate. So potassium nitrate यसको पनि +1, नाइट्रेटको पनि -1। सो दुवै न्युट्रल भइसक्यो कम्बाइन गरेर। सो यसरी तिमीले गर्न सक्छौ। अब ब्यालेन्स गर्नको लागि मैले सिकाएन, तिमीहरूले ब्यालेन्स गर्न सक्छौ है त। मैले आफ्नो ब्यालेन्सिङको भिडियोमा पनि धेरै सिकाइसकेको छु। सो यो रिएक्सनहरूलाई तिमीले ब्यालेन्स गर्न सक्नुपर्छ। सो यो थियो तिम्रो डबल डिस्प्लेसमेन्ट रिएक्सन। अब हाम्रो लास्ट टाइपको रिएक्सन छ एसिड बेस रिएक्सन। यो एसिड बेस रिएक्सन एकदम सजिलो छ है त। ल हेर, यसमा के हुन्छ, एसिड बेससँग रिएक्ट गरेर न्युट्रल कम्पाउन्ड बनाउँछ र पानी निकाल्छ, वाटर निकाल्छ। जुन बेला एसिड बेससँग रिएक्ट गर्यो हाम्रो, त्यति बेला साल्टको फर्मेसन हुन्छ न्युट्रल कम्पाउन्डको र पानी आउँछ। ल हेर, अब एसिडहरू तिमीले 9 क्लासमा पढिसक्यौ, acid base and salt भनेर 9 क्लासमा टपिक नै थियो। सो त्यसमा मैले फोकस गराइनँ, मैले मात्र रिभिजन गराइदिरहेको छु। एसिडमा तिम्रो nitric acid HNO3, sulphuric acid H2SO4, HCl भनेको हाइड्रोक्लोरिक एसिड, H2CO3 भनेको तिम्रो कार्बोनिक एसिड हो। यो तिम्रो एसिड्सहरू हुन्छ। बेस भनेको के हो त? मेटलको हाइड्रोक्साइड अथवा मेटलको अक्साइड। मेटलको हाइड्रोक्साइड कस्तो हुन्छ त? Sodium hydroxide, potassium hydroxide, calcium hydroxide. त्यस्तै अक्साइड भनेको कस्तो हुन्छ त? मेटलको अक्साइड भनेको साल्टमा जुन हाम्रो पोजिटिभ भएको चार्ज हुन्छ, साल्टमा जुन हाम्रो साल्ट एउटा कम्पाउन्ड हो, त्यो कम्पाउन्डमा हाम्रो पोजिटिभवाला जुन पार्ट हुन्छ त्यो हाम्रो बेसको पोजिटिभ पार्ट हुन्छ र नेगेटिभवाला जुन पार्ट हुन्छ त्यो हाम्रो एसिडको नेगेटिभवाला पार्ट हुन्छ है त। यति मात्र बुझ। सो यो साल्ट तिम्रो कस्तो बन्छ त? मेटल। यो मेटल तिम्रो कसको हो त? यो यसको पोजिटिभ चार्ज तिम्रो बेसको पोजिटिभ चार्ज हुन्छ है त। जुन बेसको तिम्रो पोजिटिभ चार्ज हुन्छ, अब तिमीले इक्जाम्पलबाट बुझ्छौ, बेसमा जुन तिम्रो पोजिटिभ चार्ज हुन्छ त्यही तिम्रो पोजिटिभ कसको आउँछ त? साल्टमा आउँछ। त्यही रेडिकल अथवा त्यही एटम तिम्रो साल्टको पोजिटिभ हुन्छ, मेटल हुन्छ। अनि साल्टको नेगेटिभवाला पार्ट कुन हुन्छ त? Radical of acid. अब यो एसिडको रेडिकल कुन छ त? यो भयो सिएल भयो, कार्बोनेट भयो, H2SO4 भयो, यिनीहरू कम्बाइन भएर तिम्रो साल्टको फर्मेसन हुन्छ अनि पानी आउँछ। अनि अब हामी इक्जाम्पलको हेल्पले बुझ्छौँ। ल, HCl तिम्रो NaOH, यो तिम्रो HCl acid भयो, हाइड्रोक्लोरिक एसिड, NaOH भनेको सोडियम हाइड्रोक्साइड, यो तिम्रो मेटल, मेटलको हाइड्रोक्साइड भनेको तिम्रो के हुन्छ? बेस हुन्छ। मैले त्यहाँ भनिसकेँ। सो अब एसिड र बेस रियाक्ट गर्यो भने के बनाउँछ त? साल्ट बनाउँछ। अब यो साल्टलाई कसरी लेख्ने त? साल्टलाई मैले के भनेछु? साल्टको पोजिटिभ पार्ट तिम्रो मेटल, बेसको मेटलवाला हुन्छ, बेसको पोजिटिभ पार्ट हुन्छ। सो बेसको पोजिटिभ पार्ट कुन छ? सोडियम। So sodium. अनि यसको नेगेटिभ पार्ट हाम्रो एसिडको नेगेटिभ पार्ट आउँछ। सो एसिडमा हाम्रो नेगेटिभ चार्ज कसको छ? क्लोरिनको। सो यहाँ तिम्रो क्लोरिन आउँछ।
ल हेर, यसको पनि +1 चार्ज, यसको पनि -1 चार्ज, दुवैले कम्बाइनमा गर्छौँ भने न्युट्रल कम्पाउन्ड फर्मेसन हुन्छ। सो यसमा हामीले अझै केही पनि गर्नु परेन। अनि के आउँछ? वाटर आउँछ, ठिक छ। त्यस्तै अब यहाँ हेर, यो तिम्रो पोजिटिभ पार्ट भयो, यो तिम्रो नेगेटिभ पार्ट भयो, ठिक छ, ठिक छ, बुझिरहेछौ? यसको +2 चार्ज, यसको -2 चार्ज हुन्छ। हाइड्रोजनको +1 चार्ज, दुईवटा हाइड्रोजन छ भने दुईले मल्टिप्लाई गरेर +2 चार्ज भयो। चार्ज निकाल्ने सबै तरिकाहरू मैले सिकाइसकेको छु प्रिभियस भिडियोहरूमा, त्यही भएर मैले चार्ज निकाल्नेको लागि सेपरेट भिडियो मात्र बनाएको थिएँ है त। सो त्यति सबै भिडियो हेरेर तिमी यहाँसम्म आइसकेछौ भने तिमीलाई कुनै पनि कन्फ्युजन हुँदैन। सो ल, अब यो तिम्रो मेटल छ, क्याल्सियम मेटल, मेटलको हाइड्रोक्साइड भनेको तिम्रो बेस हुन्छ, बेस हुन्छ। सो अब हेर, यसको पोजिटिभ क्याल्सियम, बेसको पोजिटिभ पार्ट हाम्रो क्याल्सियम छ र यसको नेगेटिभ पार्ट हाम्रो सल्फेट छ। सो यसको पनि +2 चार्ज, यसको पनि -2 चार्ज, न्युट्रल छ, सो केही पनि गर्नु परेन। अनि वाटर आउँछ, एसिड बेस रियाक्ट गर्यो भने पानी आइहाल्छ। त्यस्तै HNO3 र KOH, यो तिम्रो बेस, यसको मेटल यसको नेगेटिभसँग रियाक्ट गर्छ अनि साल्टको फर्मेसन हुन्छ, पोटासियम नाइट्रेट प्लस वाटर। त्यस्तै यो मेटल के अरे, यो तिम्रो बेस भयो, मेटलको अक्साइड तिम्रो के हुन्छ? बेस हुन्छ। सो यो तिम्रो यसको नेगेटिभ पार्टसँग कम्बाइन गर्छ र क्याल्सियम क्लोराइड बनाउँछ। यसको +2 चार्ज, यसको -1 चार्ज। सो यसलाई अब न्युट्रल बनाउनको लागि के गर्नुपर्छ? यसमा दुईले मल्टिप्लाई गर्नुपर्छ। यसमा दुईले मल्टिप्लाई गर्नु भन्नुको अर्थ के त? सिएलमा दुईले मल्टिप्लाई गर्नु पर्यो, क्याल्सियम क्लोराइड, अनि वाटरको फर्मेसन हुन्छ। सो यसरी हामीले एसिड बेस रियाक्सन पनि हेऱ्यौँ। अब हामीले अर्को एउटा नेक्स्ट पार्टमा factor affecting rate of chemical reaction हेर्छौँ र त्यसपछि हाम्रो यो टपिक क्लोज हुन्छ। अनि एउटा भिडियोमा मैले पास्ट इयर क्वेसन्सहरू सोल्युसन गराइदिन्छु, यसको क्वेसन्सहरू तिमीहरूलाई गराइदिन्छु 2081 र 2080मा सोधिएकाहरू। सो कस्तो लाग्यो भिडियो? भिडियो राम्रो लाग्यो भने लाइक, सेयर र सब्सक्राइब गर र बढीभन्दा बढी आफ्नो साथीहरूलाई पनि भन है त भिडियोहरू हेर्नको लागि। हस् त, thank you.